सम्पूर्ण साथीहरूमा नमस्कार है। अब आज हामी चाहिँ यो खरिदारको चाहिँ तपाईँको मानव स्नायु र ग्रन्थि प्रणाली भन्ने एउटा टपिक छ। त्यो मानव स्नायु र ग्रन्थि प्रणाली अन्तर्गतको मानव स्नायुलाई छोडेर ग्रन्थि प्रणालीको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। यो टपिक अलि गाह्रो छ, बायोलोजी पोर्सनमा सबैभन्दा गाह्रो टपिककै नामले पनि चिनिन्छ सायद यो मानव स्नायु र ग्रन्थि प्रणाली। त्यही गाह्रो मध्येको चाहिँ मैले आज ग्रन्थि प्रणाली र भोलि चाहिँ मानव स्नायु प्रणालीको बारेमा क्लास गराउँछु। आज चाहिँ हाम्रो ग्रन्थि प्रणालीमा गइसकेपछि अब ग्रन्थि गरौँ। सुरुमा मैले यो ग्रन्थि भनेको कस्तो हो भन्नेतिर लागेँ होइन। कहिलेकाहीँ चाहिँ हामीले अमिलो चिज केही देखियो भने हाम्रो मुखमा र्याल आउँछ कि, त्यो के कारणले हो भन्दाखेरि ग्रन्थिहरूले चाहिँ रस उत्पादन गरेको कारणले गर्दा हो। आँखामा फोहोर पर्यो भने हाम्रो आँखाबाट के आउँछ? आँसु आउँछ। त्यो आँसु आउनको कारण पनि के हो? ग्रन्थीले अश्रु ग्रन्थीले चाहिँ आँसु निकालेको कारणले गर्दा के आउँछ? आँसु आउँछ। भनेपछि ग्रन्थीले उत्पादन गर्ने भनेको रस रहेछ। अब म त्यसपछि गएँ ग्रन्थि प्रणालीका प्रकारतिर गएँ। ग्रन्थि प्रणालीलाई मुख्यतया दुई प्रकारमा विभाजन गरिन्छ। मैले यहाँ तीन प्रकार भनेर राखेको छु। यो कामको आधारमा तीन प्रकार छ, तर मुख्यतया चाहिँ ग्रन्थीलाई एउटा नलीयुक्त ग्रन्थि, नली भएको ग्रन्थीलाई नलीयुक्त ग्रन्थि तथा नली नभएको ग्रन्थि अर्थात् नली भनेर चाहिँ दुई प्रकारमा विभाजन गर्न सकिन्छ। नलीयुक्त ग्रन्थि भनेको यसलाई एक्जोक्राइन, नलीयुक्त ग्रन्थीलाई एक्जोक्राइन ग्रन्थि। हेलो सुनिताजी, हजुर म्युट हुनुहोस् है। ल, ग्रन्थि प्रणालीमा नलीयुक्त ग्रन्थीलाई एक्जोक्राइन ग्रन्थि भनिन्छ भने नलीविहीन ग्रन्थीलाई चाहिँ हामीले के भनिन्छ? इन्डोक्राइन ग्रन्थि भनिन्छ। यो जान्नु पर्यो कुन चाहिँ एक्जोक्राइन, कुन चाहिँ इन्डोक्राइन। र मिश्रित ग्रन्थि भनेको छ त्यसलाई चाहिँ हेटेरोक्राइन ग्रन्थि पनि भनिन्छ। अब नली भएको ग्रन्थीलाई एक्जोक्राइन, हेर्नुहोस् है, नली भएकोलाई एक्जोक्राइन, नली नभएको भनेको नली, अब सुन्नुहोस् है, इन्डोक्राइन ग्रन्थि भनिन्छ। कसरी सम्झिने त नि भन्दाखेरि नली थियो, हेर्नुहोस् पहिला नली थियो, त्यो नली चाहिँ एक ठाउँमा गएर इन्ड भयो, इन्ड भएपछि नली त रहेन, नली नरहेको भनेको चाहिँ नलीविहीन भयो भने इन्डोक्राइन ग्रन्थि भनेर सम्झिने। भनेको एक्जोक्राइन ग्रन्थीमा नली, इन्डोक्राइन ग्रन्थीमा नली नहुने भनेर सम्झ्यौँ है। अब त्यसपछि गएँ म नलीयुक्त ग्रन्थीको बारेमा है। नलीयुक्त ग्रन्थीलाई एक्जोक्राइन ग्रन्थि भनिने भयो, अर्को नलीविहीनलाई चाहिँ इन्डोक्राइन भनेर हामीले भनिसक्यौँ। एउटा बुझेपछि अर्को त एक्जोक्राइन भइहाल्छ है। यसले उत्पादन गरेको रस छुट्टै नली हुँदै सम्बन्धित ठाउँमा पुग्छ भनेको चाहिँ ग्रन्थीको काम रस उत्पादन गर्ने र यो नलीयुक्त ग्रन्थीले चाहिँ उसले उत्पादन गरेको रस प्राइभेट बाटो हुन्छ के भनेको चाहिँ त्यो नली भनेको चाहिँ त्यो नली मार्फत चाहिँ उसले शरीरका विभिन्न भागमा चाहिँ के गर्छ भन्दाखेरि पुर्याउने कार्य गर्दछ। अब यसले अन्य रसको साथै इन्जाइमको उत्पादन गर्दो रहेछ। एक्जोक्राइन ग्रन्थीले के उत्पादन गर्छ भनेर प्रश्न सोधेको छ है। यो के उत्पादन गर्दो रहेछ? इन्जाइम उत्पादन गर्दो रहेछ। इन्जाइम केले उत्पादन गर्छ? नली भएको ग्रन्थीले उत्पादन गर्छ। नलीयुक्त ग्रन्थि भनेको कुन हो? एक्जोक्राइन ग्रन्थि हो। इन्जाइमले केमा मद्दत गर्छ? पाचन प्रक्रियामा मद्दत गर्छ। हामीले खाएको खानालाई पचाउने कार्य गर्ने ग्रन्थि कुन रहेछ त? एक्जोक्राइन ग्रन्थीले उत्पादन गरेको के रहेछ? इन्जाइम रहेछ। भनेपछि बुझ्नु भएको नि अहिलेसम्म? यसको रस उत्पादन गर्ने ठाउँ र काम गर्ने दूरी चाहिँ के हुन्छ? कम हुन्छ भनेको छ है। मैले यहाँ एकचोटि मेरो आफ्नो भिडियो अन गरेँ, मैले यसलाई देखाउनको लागि। कता गयो यो? मेरो भिडियो देख्दै हुनुहुन्छ हजुरहरूले?
देखिँदैछ सर।
हजुर
एकदम।
एकदम देखिँदैछ सर।
देखिँदैछ है। यसको रस उत्पादन गर्ने ठाउँ र काम गर्ने ठाउँ बिचको दूरी कम हुन्छ भन्यो। त्यस्तै यसको उदाहरणमा के छ भन्दाखेरि एउटा अश्रु ग्रन्थि छ, अर्को र्याल ग्रन्थि छ, पसिना ग्रन्थि, ग्यास्ट्रिक ग्रन्थि, यी चाहिँ के हुन् भन्दाखेरि यसका उदाहरण हुन्। अब सुन्नुहोस् है, जस्तो कि अब हाम्रो मैले एउटा र्याल ग्रन्थीको कुरा हाने, र्याल ग्रन्थि भनेको सेलिभरी ग्रन्थि पनि भन्छ होइन, इङ्ग्लिसमा सेलिभरी भन्छ। त्यो भनेको हाम्रो यहाँनिर हुन्छ, मेरो ऊ देख्नु भएको भने मैले अहिले देखाएको छु, यहाँनिर हाम्रो के हुन्छ, र्याल ग्रन्थि हुन्छ। हेर्नुहोस् है, यहाँनिर र्याल ग्रन्थि हुन्छ, माथिपट्टि के भने यसको रस उत्पादन गर्ने ठाउँ र काम गर्ने ठाउँ बिचको दूरी के हुन्छ भने कम हुन्छ भने यहाँनिर हाम्रो स्यालिभरी ग्रन्थि हुन्छ। हाम्रो रस उत्पादन गर्ने भनेको त यहाँ माथि हो, ठ्याक्कै यहीँ माथि हो, भनेपछि यी दुईटा बिचको दूरी के छ, कम छ, त्यहाँबाट हाम्रो के हुन्छ, र्याल उत्पादन हुन्छ। त्यही भएर यी दुईटा बिचको भनेको रस उत्पादन गर्ने ठाउँ र काम गर्ने ठाउँ बिचको दूरी के हुन्छ, कम हुन्छ। यो चाहिँ के हो भन्दाखेरि नलीयुक्त ग्रन्थि हो। त्यस्तै अश्रु ग्रन्थि भनिन्छ। हाम्रो यो आँखा छ नि, आँखा हेर्नुभयो होइन, आँखाको हेरी यो परेलाभन्दा माथि चाहिँ हाम्रो अश्रु ग्रन्थि हुन्छ क्या। हेर्नुहोस्, यहाँ माथि अश्रु ग्रन्थि हुन्छ। त्यसले चाहिँ यदि तपाईँको आँखामा केही भयो भने चाहिँ त्यहाँबाट के हुन्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि आँसु उत्पादन गर्छ। किन भन्दाखेरि आँखा त यही भयो हाम्रो, आँखाको परेलामा चाहिँ अश्रु ग्रन्थि भएपछि त्यो परेला र आँखाको बिचको दूरी त कम, एकदम कम भयो के अरे, रस उत्पादन गर्ने ठाउँ र काम गर्ने बिचको दूरी के भयो, कम भयो। त्यसले के उत्पादन गर्यो, अश्रु ग्रन्थि उत्पादन गर्यो। त्यो अश्रु अब हाम्रो आँखामा फोहोर पऱ्यो भने के हुन्छ, अश्रु ग्रन्थीले आँसु उत्पादन गर्छ, अनि आँसुले चाहिँ बगाएर ल्याएर हाम्रो कहिलेकाहीँ यो आँखाको यता यता साइडमा के यस्तोमा यो के भन्छ चिप्रा चिप्रा अनि ती फोहोरहरू आएर जम्मा भएर ढिक्का जस्तो भएर बस्छ नि, त्यो के कारणले गर्दा हो भन्दाखेरि अश्रु ग्रन्थीले आँसु उत्पादन गरेको कारणले गर्दा हो। र कहिलेकाहीँ तपाईँहरू यदि रुँदै हुनुहुन्छ भने तपाईँहरूको सियान पातलो पनि हुन्छ। किन भन्दाखेरि अश्रु ग्रन्थि पछि हाम्रो हेरी यहाँनिर आँखामा दुईटा ससाना पुवाल हुन्छन्, त्यो पुवालबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आँसु नाकमा पनि जान्छ के, त्यही भएर चाहिँ सियान पातलो आउँछ। यो विचार गर्नुहोस्, तपाईँहरू रुँदै हुनुहुन्छ भने तपाईँको त्यतिखेर सियान कहिलेकाहीँ पातलो आएको हुन्छ। कारण के हुन्छ भन्दाखेरि अश्रु ग्रन्थीले आँसु उत्पादन गरेको हुँदा त्यो आँसु चाहिँ सियानमा गएर मिसिएको कारणले गर्दा हो। अब गएँ म नलीविहीन ग्रन्थि। नलीविहीन भनेको इन्ड भयो, इन्डोक्राइन। नली कहाँ के भयो, पहिला नली थियो, त्यो नली केही तल पुगेपछि इन्ड भयो, त्यो इन्ड भएको कारणले के भयो, नलीविहीन ग्रन्थि, इन्डोक्राइन। सम्झिनको लागि है, मैले त्यसरी सम्झिन्छु है यो। अब यसले उत्पादन गरेको रस, ग्रन्थीको काम के उत्पादन गर्ने, रस उत्पादन गर्ने हो। यसले उत्पादन गरेको रस रक्त नली हुँदै सम्बन्धित ठाउँमा पुग्छ। अहिले चाहिँ नली हुँदैन भन्ने, अहिले फेरि रक्त नली हुँदै सम्बन्धित ठाउँमा पुग्छ भन्ने। यहाँ अलिकति के देखियो भन्दाखेरि कन्ट्रोभर्सी जस्तो देखियो। अब हेर्नुहोस् है, यो कस्तो हो भन्दाखेरि रक्तनली भनेको चाहिँ रगतका केशिकाहरू, त्यो क्यापिलर्सहरू भनेर मैले तपाईँहरूलाई उतापट्टि पढाएको थिएँ नि ब्लड सर्कुलेसन प्रोसेसमा, हो तिनै मार्फत चाहिँ के हुन्छ भन्दाखेरि ब्लडमा मिसिएर चाहिँ के हुन्छ, शरीरका विभिन्न ठाउँमा पुग्ने कार्य गर्छ यसले उत्पादन गरेको रस। हाम्रो ऐको एक्जोक्राइन ग्रन्थीले के उत्पादन गरेको थियो, इन्जाइम उत्पादन गरेको थियो भने अहिलेको नलीविहीन अर्थात् इन्डोक्राइन ग्रन्थीले के उत्पादन गर्छ, हर्मोन उत्पादन गर्ने कार्य गर्छ। यसलाई के भनिन्छ अरे भन्दाखेरि केमिकल मेसेन्जर अर्थात् रासायनिक संवाददाता पनि भन्ने गरिन्छ। यो चाहिँ त हामीले के अरे एकचोटि यो प्रश्न पनि सोधेछ होइन, यो केमिकल मेसेन्जर भनेर चाहिँ कुन ग्रन्थीलाई चिनिन्छ भनेर चाहिँ इन्डोक्राइन ग्रन्थि भनेर हामीले त्यतिखेर लगाउनु पर्ने थियो है। हर्मोनले शरीरको कोष तथा अन्य ग्रन्थीको कामलाई के गर्छ, उत्तेजित गर्दो रहेछ। भनेपछि हर्मोनको काम के रहेछ भन्दाखेरि कोष तथा अन्य ग्रन्थीको कामलाई के गर्ने, उत्तेजित पार्ने कार्य चाहिँ के को रहेछ, हर्मोन अर्थात् इन्डोक्राइन ग्रन्थीले उत्पादन गरेका हर्मोन। यसको रस उत्पादन गर्ने ठाउँ र काम गर्ने ठाउँ बिचको दूरी के हुन्छ, बढी हुन्छ। ऐकोमा कम हुन्छ भनेको थियौँ, किनकि यहाँ स्यालिभरी ग्रन्थि थियो, रस उत्पादन गरेर यहीँ रियाल आयो भनेको थिएँ, आँखामा नि अश्रु ग्रन्थीले आयो भनेको थिएँ। तर यसको चाहिँ के हुन्छ भन्दाखेरि रस उत्पादन गर्ने ठाउँ र काम गर्ने ठाउँ बिचको के दूरी के हुन्छ, बढी हुन्छ। जस्तै पिट्युटरी ग्रन्थि, एड्रिनल ग्रन्थि, थाइरोइड ग्रन्थि, पाराथाइरोइड ग्रन्थि आदि चाहिँ के हुन्, यसका उदाहरण हुन्। अब हामीले यहाँ तलपट्टि जाउँ। मिश्रित ग्रन्थि भनेर मैले तेस्रो ग्रन्थि राखेको छु।
त्यसलाई चाहिँ हेटेरोक्राइन ग्रन्थि भनेर चाहिँ भनिन्छ। र यसले चाहिँ नलीयुक्त र नलीविहीन दुवै ग्रन्थीहरूको साझा गुण देखाउँछ। भनेको ग्रन्थीले सधैँ एकै प्रकारको मात्र रस उत्पादन गरेको हुँदैन। ग्रन्थीहरूले धेरै प्रकारका, कुनै ग्रन्थीले 2-3 प्रकारका रसहरू, 4-5 प्रकारका रसहरू पनि के गर्छ, उत्पादन गरेको हुन्छ। मिश्रित ग्रन्थि भनेका त्यस्ता ग्रन्थि हुन् जुनले कहिले हर्मोन पनि उत्पादन गर्छ, कहिले इन्जाइम पनि उत्पादन गर्छ। यसले नलीयुक्त नलीविहीन दुवै ग्रन्थीहरूको के देखाउँछ, साझा गुण देखाउँछ। जस्तै ती के के हुन् भन्दाखेरि प्याङ्क्रियाज भन्ने छ एउटा, र अर्को चाहिँ प्रजनन अङ्गहरूले पनि के गर्छ, मिश्रित ग्रन्थीको कार्य गर्दछ। अब मैले यी दुई बिचको भिन्नतालाई मैले यो बुकबाटै डाइरेक्ट काटेर ल्याएर राखेको, यो हाम्रो 10 क्लासको बुकबाट इन्डोक्राइन ग्रन्थि र एक्जोक्राइन ग्रन्थि बिच के भिन्नता छ त नि भनेर हामी टेबलमा हेरौँ भनेर मैले एउटा टेबल जस्ता तस्तै काटेर ल्याएको छु। अब हेरौँ, सुरुमा एक्जोक्राइन छ र पछि इन्डोक्राइन छ। एक्जोक्राइन भन्ने बित्तिकै नली भएको ग्रन्थि हो, इन्डोक्राइन भन्ने बित्तिकै नली नभएको ग्रन्थि हो। एक्जोक्राइनमा यसले के उत्पादन गर्छ, इन्जाइम उत्पादन गर्ने भयो। त्यस्तै इन्डोक्राइनले के उत्पादन गर्छ, हर्मोन उत्पादन गर्छ। यसले एक्जोक्राइन के नलीयुक्त ग्रन्थि हो के अरे, नलीद्वारा इन्जाइमलाई सम्बन्धित ठाउँमा पुर्याउँछ भने यसले हर्मोनलाई सिधै रगतको नलीमा पुर्याउँछ। रगतको रक्त नलीबाट चाहिँ हाम्रो के हुन्छ, ट्रान्सफर हुन्छ अन्य ठाउँमा भनेर माथि हेरेको थियौँ। त्यहाँनिर यसले के गर्दो रहेछ, सिधै हर्मोनलाई रगतको नलीमा पुर्याउने कार्य गर्दो रहेछ। यसको उत्पत्ति क्षेत्र र कार्यक्षेत्र नजिकै हुँदो रहेछ। जस्तो स्यालिभरी ग्ल्यान्डको यहाँ भयो यहीँ देखाउँछ, अश्रु ग्रन्थीको यहाँ भयो यहीँ देखाउँछ, नजिकै हुने भयो भने यसको उत्पत्ति क्षेत्र र कार्यक्षेत्र के हुन्छ, फरक ठाउँमा हुन सक्छ। यो चाहिँ एक्जोक्राइन र इन्डोक्राइन ग्रन्थि बिचको फरक हो। अब हामी इन्डोक्राइन ग्रन्थीका केही प्रकारहरू जुन हामीले यहाँ मैले इक्जाम्पलमा राखेको थिएँ नि, पिट्युटरी ग्रन्थि, एड्रिनल ग्रन्थि, थाइरोइड ग्रन्थि, प्याराथाइरोइड ग्रन्थि, यिनको बारेमा अब हामी अध्ययन गर्छौँ है। यहाँबाट क्वेसनहरू धेरै आउँछ, तर यो अलि शब्दहरू चाहिँ अलिकति गाह्रो छ। मैले यहाँ एउटा मानव संरचना देखाएको छु। मानव संरचनाको यो माथिल्लो भाग जुन अहिले तपाईँले मेरो पोइन्टर देख्नु भएको छ कि छैन? पोइन्टर देख्नु भएको छ नि? बोल्नुहोस् न।
देखिएको छ।
देखिएको छ सर।
ए ल, यो पोइन्टरमा हेर्नुहोस् है, हेर यहाँ सानो एउटा डल्लो अत्रो छ नि, हेर यहाँ पिट्युटरी भनेर लेखेको हेर्नु त, हेर यो छ नि, यो मस्तिष्कको ठ्याक्कै यो खप्परभन्दा मुनतिर एउटा सानो केराउको दाना जत्रो भन्दा नि हुन्छ।
देखिएको छ सर।
अब यहाँ त सानो बुच्चा जत्रो देखियो, त्यो चाहिँ के हो भन्दाखेरि पिट्युटरी ग्रन्थि हो। अनि हेर यो तल यो चारवटा थोप्लावाला अनि यो यच जस्तो आकारको देख्नुभयो नि, त्यो यच जस्तो आकारको ग्रन्थि चाहिँ थाइरोइड ग्रन्थि हो भने यो चारवटा थोप्ला देखिएछ नि यहाँ रातो, त्यसलाई फेरि के भनिन्छ, प्याराथाइरोइड ग्रन्थि भनिन्छ। भनेको यच आकारको ग्रन्थि चाहिँ थाइरोइड ग्रन्थि हो। यसको ठिक ब्याक साइडमा के हुन्छ भन्दाखेरि प्याराथाइरोइड ग्रन्थि हुन्छ। अनि यो भनेको चाहिँ एड्रिनल्स भनेको यो हाम्रो के हो भन्दाखेरि तपाईँको यो नामै हान ठ्याक्कै यो मुटु के अरे फोक्सो भन्नु है, हट के अरे हट, मुटुको माथिपट्टि चाहिँ तपाईँको के
लिभर होला, लिभर होला, लिभर होला
हो यो लिभर, ठ्याक्कै लिभरको माथिपट्टि यो क्याप्ला जस्तो छ नि, यो के हो भन्दाखेरि एड्रिनल्स ग्रन्थि हो भने हेर यहाँ हेर्नुभयो नि, यो देख्नुभयो नि, यो प्यानक्रियाज भने यो पहेँलोवाला प्यानक्रियाज हो भने यो चाहिँ तपाईँको यी दुईटा चाहिँ के हुन् भन्दाखेरि चाहिँ प्रजनन अङ्गहरूले उत्पादन गर्ने हर्मोन। अब यो चाहिँ एउटै फोटोमा देखाएको छ, ओभरिज अर युट्रेस, अनि त्यसपछि यहाँ प्रोस्टेट अर टेस्टिस, यो चाहिँ तपाईँको यो प्रजनन अङ्गहरूले उत्पादन गर्ने हो। अब त्यसपछि म गएँ हरेकको छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। पिट्युटरी ग्रन्थि हेर्नुहोस् है, पिट्युटरी ग्रन्थि हेर यहाँ मैले देखाएको थिएँ नि सानो केराउको दाना मात्र, यसलाई चाहिँ यहाँ ठुलो पारेर देखाएको छ यहाँ। यो चाहिँ कसरी रहेको हुन्छ अरे भन्दाखेरि खप्परभित्र मस्तिष्कको तलपट्टि रहन्छ अरे। यो हाम्रो खप्पर हो, यो खप्पर भइसकेपछि हेर यो देखियो नि, यो अहिले मैले पोइन्टरले देखाएको यो के हो, मस्तिष्क हो। यसको तलपट्टि के हुन्छ अरे, पिट्युटरी ग्रन्थि रहेको हुन्छ अरे। कत्रो हुन्छ, केराउको गेडा जत्रै हुन्छ अरे। हेर्नुहोस्, केराउको गेडा मात्रै हुन्छ अरे। सबै प्रकारका ग्रन्थीहरूको कार्य संयोजन र नियन्त्रण गर्ने भएकोले नाइके ग्रन्थि भनिन्छ। हजुर भन्नुहोस्, केही छ सर प्रश्न?
विभोजी केही सोध्दै हुनुहुन्थ्यो नि हाम्रो? ल है, केराउको गेडा मात्रै हुने भयो, अरू सबै प्रकारका ग्रन्थीहरूको कार्य संयोजन गर्ने भनेको अन्य ग्रन्थीहरू हुन्छन् नि, तिनीहरूको कार्यलाई पनि यसले के गर्दो रहेछ? संयोजन गर्ने रहेछ र नियन्त्रण गर्ने भएकोले यसलाई के पनि भनिन्छ? नाइके ग्रन्थी पनि भनिन्छ भन्यो। नाइके ग्रन्थी भनेर कुन ग्रन्थीलाई चिनिन्छ भनेर भन्न सक्छ? पिट्युटरी ग्रन्थी। त्यसपछि चाहिँ एउटा के उडेर आयो कि खप्परभित्र मस्तिष्कको तलतिर रहन्छ, कहाँ रहन्छ भन्यो भने कत्रो हुन्छ, यो भइहाल्यो। मैले यहाँ अलिकति रातो लागेको छु यो उसलाई चाहिँ अलिकति आउन सक्नेहरूलाई। अब यसले उत्पादन गर्ने हर्मोनलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि स्टिमुलेटिङ हर्मोन अर्थात् उत्प्रेरक हर्मोन भन्दो रहेछ। हेर्नुहोस् है, पिट्युटरी, सुन्दै हुनुहुन्छ? पिट्युटरी ग्रन्थि हजुर त्यही त नि, पिट्युटरी ग्रन्थीले उत्पादन गर्ने हर्मोनलाई के भनिन्छ? उत्प्रेरक hormone, that is stimulating hormone, र वृद्धि hormone, that is growth hormone. भनेपछि पिट्युटरी ग्रन्थीले उत्पादन गर्ने हर्मोन के के रहेछ? एउटा उत्प्रेरक हर्मोन रहेछ भने अर्को के रहेछ? वृद्धि हर्मोन रहेछ, त्यो भनिँदो रहेछ। हेर्नुहोस्, अब यो चाहिँ हामीले घोक्नै पर्ने हो। के उत्पादन गर्छ भन्दाखेरि उत्प्रेरक हर्मोन र वृद्धि हर्मोन चाहिँ यसले उत्पादन गर्दो रहेछ होइन, त्यसले उत्पादन गर्ने हर्मोनलाई भनिँदो रहेछ। यसबाट निस्केको हर्मोनको मुख्य कार्य के रहेछ? वृद्धि हर्मोनले के हुन्छ? शारीरिक तथा मानसिक वृद्धि गर्ने हो, हो कि होइन? उत्प्रेरकले के गर्छ? उत्प्रेरक भनेको चाहिँ त वृद्धिको लागि नै उत्प्रेरणा दिने हो, जे कुरालाई नै उत्प्रेरणा दिने हो। भनेपछि यसको मुख्य काम के रहेछ भन्दाखेरि शारीरिक तथा मानसिक वृद्धि गर्नु के हो? पिट्युटरी ग्रन्थीको मुख्य कार्य हो। यो हर्मोन बढी भएमा मानिस ज्यादै अग्लो हुन्छ भने कम भएमा के हुन्छ? पुड्को हुन्छ। यदि पिट्युटरी ग्रन्थीले उत्पादन गर्ने वृद्धि हर्मोन बढी भयो भने त्यो मानिस के हुन्छ? अग्लो हुने हुन्छ भने कम भयो भने त्यो मानिस के हुन्छ? होचो अर्थात् पुड्को हुन्छ। तपाईँ हाम्रा घरतिर देखिने अग्ला मानिस र पुड्का मानिस के कारणले भए भन्दाखेरि पिट्युटरी हर्मोन के अरे ग्ल्यान्डले हर्मोन बढी अथवा कम उत्पादन गरेको कारणले भएका हुन्। अब त्यसपछि म दोस्रोमा गएँ, थाइरोइड ग्रन्थीमा गएँ। थाइरोइड ग्रन्थी भनेको यो घाँटीमा हुन्छ। ल हेर्नुहोस् त, मैले यहाँ यो पिक्चर राखेको छु। यो घाँटीमा छ नि, यो घाँटीमा छ नि यो यच आकारको हेरियो, यो भाग के यो भाग यहाँ छ नि यच आकारको, यो के हो भन्दाखेरि थाइरोइड ग्रन्थी हो। यो चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो श्वास नली हो। हेर्नु है, यो श्वास नली हो। श्वास नलीको दायाँ र बायाँ गरी दुईवटा हुन्छन्, यतापट्टि नै हुने भयो, यतापट्टि नै हुने भयो। यो भाग र यो भाग गरेर कतिवटा हुन्छन् अरे थाइरोइड ग्रन्थी? दुईवटा हुन्छन् अरे। यसले उत्पादन गर्ने हर्मोनलाई के भनिन्छ? थाइरोक्सिन वा थाइरोट्रोबिन भनिन्छ भन्यो। भनेको थाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोन के हो भन्यो भने डाइरेक्ट जहाँ थाइ आहा ती दुइटै हो भनेर सम्झिनुहोस्। थाइरोक्सिन वा थाइरोट्रोबिन पनि भनिन्छ। बुझ्नुभयो नि? थाइरोक्सिन अथवा थाइरोट्रोबिन पनि भनिन्छ। यस हर्मोनमा के पाइन्छ भन्दाखेरि आयोडिन पाइन्छ। ल हेर्नुहोस् है, भनेपछि यो थाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोनलाई थाइरोक्सिन र थाइरोट्रोबिन भनियो। ती तिनमा चाहिँ के पाइँदो रहेछ? आयोडिन पाइँदो रहेछ। अब हामीले कहिलेकाहीँ गलगाँड भएको भन्ने सुनिन्छ नि, भनेपछि कारण के रहेछ? यही ग्रन्थीको कारण रहेछ। यही ग्रन्थीले हर्मोनमा कम उत्पादन अथवा बढी उत्पादन के गरेर अब हेरौँ है। यसले शरीरका कोषहरूको क्रियामा प्रभाव पार्नुको साथै शारीरिक वृद्धि विकास गर्दो रहेछ। शरीरको कोषहरूको क्रियामा काम गर्ने उसमा चाहिँ प्रभाव पार्नुका साथै यसले के गर्दो रहेछ? शारीरिक वृद्धि विकास पनि गर्दो रहेछ। थाइरोक्सिन हर्मोन कमी भएमा, ल हेर्नुहोस् है, अब थाइरोक्सिन अथवा थाइरोट्रोबिन यो हर्मोन कमी भएमा शारीरिक तथा मानसिक दुर्बलता हुने, छाला सुक्खा हुने, कम पसिना आउने, बोली लटपटिने र स्वर धोद्रो हुने गर्छ। भनेपछि यदि तपाईँ हाम्रा गाउँघरतिर यस्ता मान्छे छन्, यी भएका छन् भने उसकोमा के रहेछ? थाइरोक्सिन हर्मोनको कमी भएको रहेछ। भनेको मानसिक दुर्बलता हुनु पर्यो, छाला सुक्खा हुने, कम पसिना आउने, त्यस्तो भयो भने चाहिँ के हुन्छ? त्यस्तै अब थाइरोक्सिन हर्मोन बढी भएमा उपापचायन मेटाबोलिजम क्रियादर के हुन्छ? बढ्छ। भनेको पचाउने क्यापासिटी के हुन्छ? बढ्छ। त्यसले चाहिँ के गर्छ? अत्याधिक पसिना आउने, बढी भोक लाग्ने, तौल घट्ने, मानसिक अस्थिरता हुने र आँखा बाहिर निस्कने आदि हुन्छ भन्यो। यी कुराहरू चाहिँ कम र बढी भएको कन्डिसनमा के हुन्छ भन्ने हो। थाइरोक्सिन हर्मोन कम र बढी भएको कन्डिसनमा के हुन्छ भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ। अब त्यसपछि गएँ म पाराथाइरोइड ग्रन्थि। थाइरोइड ग्रन्थीको बारेमा अध्ययन गऱ्यौँ भने अब पाराथाइरोइड ग्रन्थि भने पाराथाइरोइड ग्रन्थि नि म यहीँ देखाउन गएँ। यो हाम्रो एउटा दुईटा यतापट्टि यो जुन यो फ्रन्ट भ्यू हो, जुन हामीले देखिए यो फ्रन्ट भ्यू हो। यो फ्रन्ट भ्यूमा चाहिँ दुईटा के थियो भन्दाखेरि थाइरोइड ग्रन्थि थियो भने अब मैले गर्न लागेको यहाँ दुईटा चाहिँ यो ब्याक भ्यू हो। ब्याक भ्यूमा यो पहेँलो चारवटा दानाहरू छन्। त्यो चारवटा दानाहरू चाहिँ के हो भन्दाखेरि पाराथाइरोइड ग्रन्थि हो है। यो चारवटा दाना के रहेछ? पाराथाइरोइड ग्रन्थि रहेछ है। अब पाराथाइरोइड ग्रन्थीको बारेमा अध्ययन गरौँ। थाइरोइड ग्रन्थीको पछाडिपट्टि दुई जोडा हुन्छन् भनेको चाहिँ थाइरोइड ग्रन्थि यो भयो, यसको पछाडिपट्टि दुई जोडा भनेको एउटा जोडा यो भयो, अर्को जोडा के भयो? यो भयो। अथवा यसलाई जोडा मानिदिए नि भयो, यसलाई जोडा मानिदियो भने भयो। दुई जोडा भनेपछि कतिवटा हुँदा रहेछन्? चारवटा चाहिँ पाराथाइरोइड ग्रन्थि हुँदा रहेछन्। यसले उत्पादन गर्ने हर्मोनलाई पाराथर्मोन वा पाराथाइरोइड हर्मोन भनिन्छ। भनेपछि पाराथाइरोइड ग्रन्थीले चाहिँ के उत्पादन गर्दो रहेछ भन्दाखेरि पाराथर्मोन वा पाराथाइरोइड हर्मोन उत्पादन गर्दो रहेछ। अब हेर्नुहोस् है, यहाँ थाइरोइड ग्रन्थि र यसमा झुक्किन सकिन्छ। थाइरोइड आयो भने थाइरोक्सिन र थाइरोट्रोपिन भनेर सम्झ्यौँ भने पारा देखाएर यदि पारा जोडिएर आयो भने त्यो के हो भन्दाखेरि पाराथाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोनहरू हो। सम्झिन्छ नि? अब तल जाउँ। रगत र हाडमा क्याल्सियम आदान प्रदान गर्छ भनेपछि पाराथाइरोइड ग्रन्थीले उत्पादन गरेको हर्मोनले चाहिँ पाराथर्मोन र पाराथाइरोइड हर्मोनले चाहिँ के गर्छ अरे भन्दाखेरि रगत र हाडमा क्याल्सियमको आदान प्रदान गर्ने कार्य गर्छ र रगतमा क्याल्सियमको मात्रा के गर्छ? वृद्धि गर्छ। भनेपछि रगत र हाडमा क्याल्सियमलाई आदान प्रदान गर्ने काम नि पाराथाइरोइडले गर्यो भने रगतमा क्याल्सियमको मात्रा वृद्धि गर्ने कार्य पनि केले गर्यो? पाराथाइरोइड ग्रन्थीले गर्यो। अब हेर्नुहोस् है, अब यो हर्मोन बढी अथवा कम भयो भने के हुन्छ त? यो हर्मोन बढी भएमा ट्युमर र मृगौलामा के हुन्छ? पत्थरी हुन्छ। पाराथाइरोइड ग्रन्थीले उत्पादन गरेको पाराथर्मोन वा पाराथाइरोइड हर्मोन चाहिँ बढी भयो भने के हुन्छ? ट्युमर र मृगौलामा के हुन्छ? पत्थरी हुन्छ भने यस कम भयो भने के हुन्छ? रगतमा क्याल्सियमको मात्रा घट्छ। क्याल्सियमको मात्रा घट्यो भने के हुन्छ? मांसपेशी खुम्चिन्छ र यो अवस्थालाई के भनिन्छ? टिटानी भनिँदो रहेछ। हेर्नु है, यो एकदम अलि जान्न पर्ने छ है। यो हर्मोन बढी भयो भने ट्युमर वा मृगौलामा पत्थरी हुन्छ। अब हामीलाई क्वेसन के सोधिन्छ? ट्युमर अथवा मृगौलामा पत्थरी हुने कारण चाहिँ के हो भन्दाखेरि अब हर्मोनको कारण, कुन हर्मोनले चाहिँ त्यो गराउँछ अथवा कुन हर्मोन कमी अथवा बढी भएमा त्यो हुन्छ भनेर सोधियो भने हामीले यी दुईटा हर्मोनको नाम जान्नु पर्यो र यसको काम चाहिँ जान्नु पर्यो। यसले के गर्छ अथवा यो बढी भएर के हुन्छ, कम भएर के हुन्छ, यो कुरा चाहिँ हामीले जान्नु पर्यो है। यो घोक्नै पर्छ, हेर्नुहोस् मलाई नि पुरै त कहाँ आउँछ र, घोक्नै पर्ने हो। बढी भएमा ट्युमर र मृगौलामा पत्थरी हुन्छ भने कम भएमा के हुन्छ? रगतमा क्याल्सियमको मात्रा घट्छ र मांसपेशी खुम्चिने काम हुन्छ र यस अवस्थालाई के भन्छ? मांसपेशी खुम्चिने अवस्थालाई टिटानी भन्दो रहेछ, टिटानी है। अब त्यसपछि म गएँ, हामीसँग अब जम्मा
कहिलेकाहीँ हिँड्दा हिँड्दै खुट्टा फर्किन्छ नि सर।
हजुर हजुर सर।
कहिलेकाहीँ हिँड्दा हिँड्दै खुट्टा फर्किन्छ नि, त्यही हो क्या यो टिटानी भनेको?
अब मांसपेशी खुम्चन्छ भनेको होइन सर, तपाईँको यो जस्तो मान्छेमा चाउरीपना बढ्दै जान्छ नि सर, मान्छे अलिक बुढेसकाल हुँदै गएपछि त मान्छे चाउरिँदै जान्छ नि, त्यो भनेको पाराथाइरोइड ग्रन्थीले चाहिँ तपाईँको हर्मोन कम उत्पादन गर्दै गएको अवस्था भएर हो सर। मांसपेशी फर्किनुलाई चाहिँ भन्न मिल्दैन कि जस्तो लाग्छ है सर मलाई। अलि म यो बारेमा मलाई अलि आइडिया छैन सर।
तपाईँलाई आइडिया छ भने भन्नुहोस् है।
चाउरेर बुढो भएर चाउरेर पाराथर्मोन हर्मोन कम भएको भन्ने हो र होइन होला? त्यो कहिलेकाहीँ मांसपेशीहरू चाहिँ खुम्चिन्छ नि त, त्यो खुट्टा फर्किनेहरू जस्तै खालको।
हजुर हजुर,
मलाई
सायद होला सर।
हो सर, खुट्टा फर्किनु टिटानी नै हो, टिटानी भन्छ खुट्टा फर्किनुलाई।
मलाई यो टिटानी भन्ने चाहिँ मैले नाम चाहिँ नसुनेकै नाम हो सर होइन, त्यही भएर चाहिँ मैले यसलाई टिटानी
बुढो भएर छाला चाउरी पर्नु भनेको त्यो अर्कै हो कि जस्तो लाग्छ।
ए हजुर हजुर, ल ठिक छ सर, धन्यवाद है त्यसको लागि चाहिँ। अब हामी जाउँ एड्रिनल ग्रन्थि।
होइन, यो सम्झिन्छ भनेर के सर, यो टिटानी भन्ने नयाँ वर्ड आयो मेरो लागि, त्यही भएर सम्झिन्छ नि त।
एकदम राम्रो सर, मेरो लागि नि यो नयाँ वर्ड हो कि मैले चाहिँ आजै, अब हामी त बायोलोजीको त मान्छे होइन होइन, तर बायोलोजी पोर्सन हेर्दाखेरि चाहिँ कति कुराहरू टोटल्ली नयाँ हुँदो रहेछ, अझ कति स्टडी गर्नुपर्ने रहेछ होइन। अब त्यसपछि म गएँ एड्रिनल ग्रन्थि। सुरुमा मैले एड्रिनल ग्रन्थि देखाएँ। ल हेर्नुहोस्, हेर यो पहेँलो छ नि ग्रन्थि, किडनीको माथिपट्टि भएको कि, हेर यो पहेँलो ग्रन्थि, यो पहेँलो भाग छ नि, यो चाहिँ के हो भन्दाखेरि एड्रिनल ग्रन्थि हो। हेर्नुहोस्, यसलाई के भनिँदो रहेछ? एड्रिनल ग्रन्थि भनिँदो रहेछ है। अब एड्रिनल ग्रन्थीमा गएँ, दुईवटै मृगौलाको माथिल्लो भागमा के हुन्छ? एड्रिनल ग्रन्थि रहन्छ। ल हेर्नुहोस्, दुईटै मृगौला छ, दुईटै मृगौलाको माथिल्लो भागमा यो पहेँलो के हो भन्दाखेरि एड्रिनल ग्रन्थि रहन्छ भन्यो, रहन्छ। यसले उत्पादन गर्ने हर्मोनलाई एड्रिनालिन हर्मोन भनिन्छ। भनेको एड्रिनल ग्रन्थीले के उत्पादन गर्दो रहेछ भन्दाखेरि एड्रिनालिन हर्मोन उत्पादन गर्दो रहेछ। यो पनि सम्झिन गाह्रो छ छैन, किन भन्दाखेरि एड्रिनलले उत्पादन गर्ने एड्रिनालिन, एड्री एड्री आयो दुइटैमा। प्याराथाइरोइडमा जाँदाखेरि पारा लाएर जोडिएर आयो, प्याराथाइरोइड ऊ भन्यो भने के अरे पाराथाइरोइड अथवा हर्मोनलाई पाराथर्मोन भन्यो भने चाहिँ प्याराथाइरोइडमा आइहाल्यो। त्यस्तै चाहिँ त्यो केही नि नलाइकन आयो भने चाहिँ केमा गयो? थाइरोइडमा गयो होइन, थाइरोक्सिन र थाइरोट्रोपिन गयो। यसरी चाहिँ हामीले सम्झिनुपर्छ है, के लायो के लाएन। हेर्नुहोस् है, प्रत्येकको नामबाटै लाएर आएको छ कि त्यो नाम जोडिएर आएको छ कि अगाडि ग्रन्थीहरूले उत्पादन गर्ने त्यो रसहरू पनि, त्यही भएर सजिलो छ अलिकति सम्झिनलाई चाहिँ। यसले उत्पादन गर्ने हर्मोनलाई एड्रिनालिन हर्मोन भनिन्छ। यस हर्मोनले शरीरलाई विभिन्न कामका लागि के गर्छ? तयारी गर्छ। भनेको शरीरमा हुने सबै कामका लागि चाहिँ धेरैजसो कामका लागि यसले के गर्दो रहेछ? तयारी गर्दो रहेछ। अब यो हर्मोन बढी अथवा घटी भएमा के हुन्छ भन्नेतिर लागौँ। यदि एड्रिनल हर्मोन बढी भएमा के हुन्छ? रक्तचाप बढ्ने हुन्छ, that is blood pressure के हुन्छ? इन्क्रिज हुन्छ। भने कम उत्पादन भएमा चाहिँ हुँदा कमजोर हुने, रक्तचाप घट्ने, चिनी कम हुने, वाकवाकी लाग्ने समस्या उत्पत्ति हुन्छ। भनेको चाहिँ हर्मोन बढी भयो नि डरै रहेछ, कम भयो नि डरै रहेछ। हेर्नुहोस् है, यो हर्मोन बढी भयो भने रक्तचाप बढ्ने भयो, भनेको हाम्रो ब्लड प्रेसर गाउँतिरको चाहिँ ब्लड प्रेसर बढ्यो भने सम्झिनुहोस् कि एड्रिनल ग्रन्थीले चाहिँ उत्पादन गरेको एड्रिनालिन हर्मोन चाहिँ के भयो? वृद्धि भयो। भने कम उत्पादन हुँदा के हुन्छ? मान्छे कमजोर हुन्छ, रक्तचाप घट्ने भयो, चिनी कम हुने भयो, भनेको शरीरमा चाहिँ सुगरको मात्रा कम हुने भयो, वाकवाकी लाग्ने हुने भयो। अब वाकवाकी लाग्नु त धेरै कारणले हुनसक्छ होइन, त्यो चाहिँ वाकवाकी लाग्यो भन्दैमा चाहिँ फेरि यो भयो भन्न मिल्दैन, तर रक्तचापको कारण चाहिँ मेन एड्रिनल ग्रन्थीले उत्पादन गर्ने हर्मोनै कम अथवा बढी हुनु हो भनेर सम्झिनुहोस् है। यसलाई चाहिँ अर्को इमर्जेन्सी ग्रन्थि पनि भनिन्छ। यो क्वेसन सोधे है, इमर्जेन्सी ग्रन्थि भनेर कुन ग्रन्थीलाई चिनिन्छ भनेर सोधेको क्वेसन हो है। यो चाहिँ इमर्जेन्सी ग्रन्थि भनेर कुनलाई चिनिँदो रहेछ? एड्रिनल ग्रन्थीलाई चिनिँदो रहेछ। अब किन चाहिँ यसलाई इमर्जेन्सी ग्रन्थि भनियो त नि भन्दाखेरि, किनभने यसबाट उत्पादित हर्मोनले कुनै पनि आकस्मिक खतरा अवस्थासँग सामना गर्ने बनाउँछ। भनेको कहिलेकाहीँ हाम्रो मस्तिष्कमा केही ऊ नपुगिकन भने अगाडि नैबाट रिफ्लेक्ट एक्सन भएर चाहिँ के हुन्छ भन्दाखेरि जानकारी प्राप्त हुन्छ। त्यस्तै चाहिँ यो इमर्जेन्सी ग्रन्थीले के गर्छ भन्दाखेरि यसकोले उत्पादन गरेको हर्मोनले चाहिँ त्यस्तै आकस्मिक केही खतरा आयो भने त्यो खतरासँग सामना गर्ने अवस्था चाहिँ यसले सिर्जना गर्छ भनेछ। अब हामीसँग जम्मा 1 मिनट 12 सेकेन्डको टाइम छ। यहाँभन्दा पछाडिको चाहिँ अर्को उसमा गरौँला, हुन्छ नि सर? ठिक छ सर?
नभए के गर्ने र सर?
1 मिनटपछि जोइन भएर त्यहाँभन्दा पछाडिको कुरा गरौँला भनेको कि।
हुन्छ सर, हुन्छ।
के छ, बुझ्दै हुनुहुन्छ सरहरूले? सर मिसहरू भन्नुहोस् है, बुझ्दै हुनुहुन्छ, हुनुहुन्न?
बुझिरहेछ सर।